Sponsor by
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ लेखक, साहित्यकार, गजलकार, इन्जिनियर लगायत थुप्रै थुप्रै परिचय बनाउन सफल हुनुभएका विद्युत नियमन आयोगका पूर्व अध्यक्ष माननीय दिल्लीबहादुर सिंह। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मान्यज्यू यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
एउटा किताब लेख्न मैले सुरु गरेको थिएँ यो कोभिडको ताका। त्यो किताबको नाम चाहिँ विद्युत आयोजनामा हुने विलम्बलाई न्यूनीकरण तथा द्रुतीकरणका सूत्रहरू भनेर। त्यो चाहिँ के भने नेपालमा जति पनि प्रोजेक्टहरू छ, स्पेसली हाइड्रो पावर प्रोजेक्टहरू, ट्रान्समिसन लाइन प्रोजेक्टहरू, त्यो सबैमा ढिलो हुने गरेको छ। त्यो ढिलोलाई कसरी चाहिँ न्यूनीकरण गर्ने भनेर मैले एउटा मोडेल बनाएको थिएँ र मोडेल बनाउँदा यो आयोगमा आउनुभन्दा पहिले मोडेल बनाएर त्यसलाई इम्प्लिमेन्ट पनि गरेको थिएँ काबेली करिडोर 132 केबी प्रसारण लाइनमा। र त्यो चाहिँ 5 वर्ष ढिलो भइसकेको थियो, अरू 2 वर्ष ढिलो हुनेवाला थियो र 1 वर्ष ढिलो हुँदाखेरि करिब करिब 2 अरब बराबरको विद्युत उत्पादन चाहिँ खेर जाने थियो। त्यसलाई चाहिँ मैले इन्टरभेन गरेर मैले एउटा मोडेल बनाएको थिएँ, त्यो इम्प्लिमेन्ट गरेर त्यसलाई चाहिँ 50% डिलेमा झार्नुपर्छ भनेर सोचेर गरेको र ठ्याक्कै 50% चाहिँ घट्यो अथवा 2 वर्षको सट्टा 1 वर्षमा त्यो कम्प्लिट भयो र त्यसले गर्दाखेरि 2 अरब रुपियाँ बच्यो। र त्यो चिज मैले मसँग मात्रै राखेर भन्दा पनि सबै जनमानसमा त्यो सम्प्रेषण गरेर यदि सबैले अमल गर्यो भने, त्यसलाई अवलम्बन गर्यो भने त्यसबाट त्यो राज्यलाई पनि फाइदा हुन्छ भन्ने हिसाब किताबले मैले लेखेको थिएँ। तर अब कोभिड गइसकेपछि फेरि अफिसमा बिजी भयो, बिजी भइसकेपछि अब त्यहाँ लेख्न भ्याइनँ र अब अहिले म त्यसैलाई फाइनलाइज गर्ने क्रममा बढिरहेको छु।
पुस्तक यहाँ एकदमै धेरै लेख्नुहुन्छ होइन? यहाँको 6वटा पुस्तक त योभन्दा अघि नै प्रकाशन भइसकेको छ, अब अर्को पुस्तक लेख्दै हुनुहुन्छ। योभन्दा अघिका पुस्तकहरूको प्रभाव चाहिँ कस्तो पर्यो?
निकै राम्रो भयो। पहिला कविता, गीत, गजल आदि इत्यादि कुराहरू त थियो र एउटा चाहिँ श्यामदास वैष्णवज्यूको के अरे दार्शनिक कविताहरूलाई अङ्ग्रेजीमा उल्था गरिदिनु भनेर उहाँले हामीलाई दिनुभएको थियो। हामी भनेको म र मेरो छोरी सुम्निमा सिंह, जो चाहिँ 2056 सालको एसएलसीको बोर्ड फर्स्ट हो, र हामीले चाहिँ अङ्ग्रेजीमा उल्था गऱ्यौँ र अङ्ग्रेजीमा उल्था गरेर त्यसलाई निकाल्छौँ। त्यसको धेरै नै ठुलो चर्चा छ। र त्यसै गरी बोर्ड फर्स्ट हुनाका सूत्रहरू भनेर मेरो छोरी सुम्निमाले लेखेकी थिइन् र भने मैले बोर्ड फर्स्ट सुम्निमा र अभिभावकको भूमिका भनेर किताब लेख्यो। त्यो उत्प्रेरक साहित्य हो र नेपालमा उत्प्रेरक साहित्य अलिक कमै छन् र त्यसमा यसले चाहिँ निकै नै नाम कमाएको हो। र हामीले हाम्रो सोचअनुसार, बाबु छोरीको सोचअनुसार यदि दुइटै किताबहरू पढेर त्यसै अक्षरशः पालना गरेर अगाडि बढ्ने हो भने एसएलसीमा 10 क्लासदेखि एसएलसीमा कमसेकम 100 नम्बरसम्म बढाउनु सक्छ भन्ने हाम्रो ध्येय थियो र त्यसै अनुसार बढेको पनि हामीले रेकर्ड पाएका छौँ। त्यस कारण त्यो धेरै प्रचलित किताब हो।
हजुर, यहाँले छोरीको कुरा गरिहाल्नुभयो होइन? यहाँको छोरी चाहिँ 56 सालमा बोर्ड फर्स्ट हुनुभएको एसएलसीमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालबाट पनि सम्मानित हुनुभएको कुरा मैले सुनेको थिएँ।
एसएलसीमा।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
त्यसपछि आइएससी पास गरिन्। त्यसपछि पाकिस्तानको लाहोरमा फातमा जिना मेडिकल कलेजमा एमबिबिएस गर्न गइन्। त्यहाँ पनि 5 वर्ष टप गरेर गोल्ड मेडल प्राप्त गरिन्। त्यसपछि उनलाई चाहिँ डाक्टर भए तापनि बिरामी जाँच्ने डाक्टर नभएर रिसर्च गर्ने डाक्टर हुने उसको इच्छा थियो। त्यसले गर्दाखेरि एमडी नगरिकन एकैचोटि पिएचडी गर्न पोर्चुगलमा गइन् र पोर्चुगलमा पिएचडीमा पनि एकदमै राम्रोसँग गरिसकेपछि त्यहाँको प्रोफेसरले नै चाहिँ अमेरिकामा चाहिँ तिमी अमेरिका जानुपर्छ, ठुलो ठाउँमा जानुपर्छ र नोबेल लरिएटहरूसँग सिक्नुपर्छ भनेर अहिले पोस्ट डक्टरेट गर्दैछन्। र उनको एकमात्र उद्देश्य के छ भने एउटा कुनै नयाँ साइन्टिफिक रिसर्च गरेर नयाँ चिज पत्ता लगाउने, जस्तै भ्याक्सिनेसन हुनसक्छ। अब अहिलेसम्म भनौँ भन्दाखेरि एड्सको भ्याक्सिनेसनै छैन, त्यस्तै थुप्रै डिजिजहरूको भ्याक्सिनेसन छैन। त्यो चिजहरूमा कुनै एउटा पत्ता लगाउने र नोबेल प्राइज जित्ने भन्ने उसको एक सूत्रीय कार्यक्रम छ।
हजुर, उहाँ चाहिँ र उहाँ र तपाईँ भएर चाहिँ Guinness Book of World Record राख्ने अभियानमा लाग्नु भएको छ अरे, किताब लेखेरै भन्ने कुरा सुनेको थिएँ मैले। यो कसरी सम्भव हुन्छ?
कुरा के छ भने संसारमा किताब धेरै लेख्ने, राम्रो लेख्ने थुप्रै थुप्रै छन्, हजारौँ हजार छन्, तर दुईटा पुस्ताको साहित्यिक जन्म एकैचोटि भएको चाहिँ संसारमा इतिहास देखिएन। जस्तै सेक्सपियरले लेख्नुभयो, उहाँको बुवा अथवा उहाँको छोराछोरीले लेख्यो लेखेन थाहा भएन। जस्तै देवकोटाज्यूको बुवा अथवा छोराछोरीले लेख्यो लेख्यो थाहा छैन। लेखेको भए पनि दुईटाले दुईटा बेग्लै बेग्लै समय क्रममा लेखेको छ। र हाम्रो चाहिँ के भने 2054 सालमा छोरीको एउटा, मेरो एउटा बेग्लै बेग्लै किताबहरू एकैचोटि लेखेर एकैचोटि प्रकाशन गऱ्यौँ। 55मा त्यसै गऱ्यौँ, 56मा त्यसै, 57मा त्यसै, 60मा त्यसै गर्दै गर्दै हामी गएका छौँ। मतलब दुईटा पुस्ताको साहित्यिक जन्म र साहित्यिक कृतिहरू एकैचोटि प्रकाशित गरेर चाहिँ गिनिज बुकमा नाम लेखाउने भन्ने त्यो हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि 5-6 वटा किताबहरू त भइ नै सकेका छन्। अब नयाँ किताबमा भन्नुपर्दाखेरि मेरो विद्युत आयोजनामा हुने विलम्ब न्यूनीकरण तथा द्रुतीकरणका सूत्रहरू भयो भने छोरी सुम्निमाको, उसको लेख्ने नाम चाहिँ विभूति सिंह हो, उसको the Lahore diary भनेर छ। त्यो लाहोर डायरी चाहिँ उर्दूमै लेखेको छ। पाकिस्तानमा 5 वर्ष बस्दाखेरि उसले उर्दू पनि सिकिन्, उर्दू सिकेर उर्दू स्क्रिप्टमै उनले लेखेको त्यो चिज छ। त्यो चाहिँ अहिले अली मिया भन्ने एकजना लोककवि हुनुहुन्थ्यो पोखरामा, उहाँको छोरा हली मिया हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो किताब दिएर अब उर्दू त मैले बुझ्ने कुरो भएन, यसलाई सम्पादन गरेर कसरी छाप्ने भनेर उहाँले लिएर जानुभएको छ। त्यो हुनासाथै हामी दुईवटा गर्छौँ भने अब अर्को त्यसपछिको अर्को किताबहरू चाहिँ इस्ट एन्ड वेस्ट भन्ने सुम्निमाको इङ्ग्लिसमा छ भने मेरो अर्को नेपालीमा चाहिँ अर्को कुनै आउँदैछ।
हजुर।
ए सुम्निमा मी एन्ड our mails भनेर चाहिँ मेरो इङ्ग्लिसमा आउँदैछ।
यहाँको धेरै वर्ष पुरानो एउटा किताबमा मैले एउटा कविता देखेको थिएँ, त्यसमा चाहिँ दिलु सिंह भनेको रहेछ, त्यो पनि तपाईँ नै हो?
मेरो साहित्यिक नाम दिलु सिंह हो। घरमा मेरो बुवा मुवाले मलाई बोलाउने नाम र मेरो साथीभाइहरूले बोलाउने नाम दिलु नै हो। स्कुलमा सबैले दिलु नै भन्छन् अनि भन्छन्। अब त्यसले गर्दाखेरि अब साहित्यिक नाम के राख्ने भन्दाखेरि मेरो पुरा नाम चाहिँ दिलीबहादुर सिंह अथवा डिबी सिंह राख्नुभन्दा दिलु सिंह राख्न बेस हुन्छ भन्ने हिसाब किताबले दिलु सिंहै राखेको छु। दिलु सिंह नामबाट नै प्रचलित छ।
हजुर, तपाईँ चाहिँ अब इन्जिनियर पनि हुनुभयो होइन?
हजुर।
लेखक, पुस्तकहरू थुप्रो लेखिसक्नुभयो, कविता, गीतकार, एउटा व्यक्तिले यति धेरै काम चाहिँ कसरी सम्भव हुन्छ, भ्याउँछ?
समय छुट्याउनु पर्यो, इन्ट्रेस्ट हुनु पर्यो, अलिअलि भगवान्को आशीर्वाद पनि चाहिन्छ नै भन्छु म, चाहिन्छ नै। त्यसले गर्दा समय मिलायो भने गर्न सकिन्छ भन्ने मलाई लाग्छ, किनभने मैले त गरेरै आएको हो नि त, गरेरै आएको हो। तथापि एउटा गर्दा कहिले अर्को छुट्छ, अर्को गर्दा अर्को छुट्छ, त्यस्तो त्यस्तो भइरहेछ। र त्यो छुटेको क्रममा चाहिँ कस्तो छ भने श्यामदास वैष्णवज्यूका जुन कविताहरू छ अङ्ग्रेजीमा मैले र छोरी विभूति हो, उसको लेख्न विभूति हो, चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गर्नु, त्यसलाई चाहिँ हामीले यति धेरै मेहनत गरेका थियौँ। त्यसलाई चाहिँ फेरि अब विदेशमा जहाँ चाहिँ ओरिएन्टल स्टडिज, इस्टर्न स्टडिज जहाँ हुन्छ त्यहाँ चाहिँ यो कोर्स बुक राख्ने अथवा रेफरेन्स बुकमा भए पनि राख्ने भन्ने उद्देश्यका साथ हामीले धेरै नै मेहनत गऱ्यौँ। र त्यसको अङ्ग्रेजी शुद्धाशुद्धि हेर्नको लागि एउटा ज्यान मके भन्ने एउटा लेडी हुनुहुन्थ्यो इङ्ल्यान्डको, उहाँलाई गरायौँ। र त्यसमा उसको इङ्ल्यान्डको राजदूतले, अस्ट्रेलियाको सास डिएफएसले, अनि म पढेको the university of Queensland अस्ट्रेलियाको प्रोफेसरले र स्टिभ गोर्जेला भनेको अमेरिकाको प्रोफेसरले चारजनाले भूमिका लेखिदिनु भएको छ र त्यो अति नै उत्कृष्ट छ। त्यसलाई चाहिँ अनफर्चुनेटली विदेशी युनिभर्सिटीमा त्यसलाई चाहिँ पुर्याउन सकिएन। अब जागिरको दौरानमा होस् अरू के होस् के होस् केले गर्दाखेरि सकेन। त्यस कारण त्यतातिर गराए भए त अझ धेरै नै राम्रो हुन्थ्यो होला, त्यो चाहिँ गर्न सकिएन, भ्याइएन। त्यसको लागि चाहिँ आफूलाई अलिकति दुःख लागिरहेछ।
हजुर, यहाँले भगवान्को आशीर्वादको पनि कुरा गर्नुभयो होइन? यहाँले अस्ति मैले देखेको थिएँ, सुनेको थिएँ समाचारमा, पशुपति कोटी होममा पनि यहाँले निकै ठुलो सहयोग गर्नुभयो, एउटा बच्चाको अभिभावकको नै लिनुभयो होइन? यो व्यक्ति सफल हुनको लागि चाहिँ भगवान्को आशीर्वाद चाहिँ कतिको के हो, कसरी लिने यो चाहिँ?
मेरो विचारमा भगवान्को आशीर्वाद बिना केही हुनेवाला पनि छैन। त्यसकारण भगवान्लाई मान्नुपर्छ भन्ने म छु र भगवान्लाई मान्ने भनेको सत्कर्म गर्ने हो। मैले मेरो परिवारले खाने लाउने सबै काम त गरि नै सकेको छु नि। एउटा अनाथ बालकलाई अभिभावकत्व ग्रहण गर्दाखेरि म गरिबै हुने त होइन, तर एउटा बच्चाको भविष्य बन्छ भन्ने हिसाब किताबले त्यो गर्न खोजेको। त्यो लगायत थुप्रै थुप्रै अरू सामाजिक कामहरू पनि थुप्रै नै गरिन्छ, जसले जहाँ जे आवश्यकता पर्छ थुप्रै नै गरिन्छ।
हजुर।
अब यो किताबको अलिकति कुरा गरौँ हैन, त्यसपछि म अर्को विषयमा जान्छु। यो तपाईले जुन किताब लेख्दै हुनुहुन्छ विद्युतका आयोजनाहरूमा हुने अविलम्ब न्यूनीकरणको कुरा, यो
अविलम्ब न्यूनीकरण, विलम्ब न्यूनीकरण तथा द्रुतीकरण।
विलम्ब न्यूनीकरणको कुरा जुन छ, हजुर, यो किताब चाहिँ कहिले सार्वजनिक हुन्छ?
किताब यही हो, हेर्नुहोस् है तपाईँलाई। अब मैले बनाएको फर्मुला यो हो है, यो मैले बनाएको फर्मुला यो हो।
हजुर
यही फर्मुलालाई, यही मोडेललाई युटिलाइज गरेर 2 वर्षमा 50% घटाएर 1 वर्षमा काबेली करिडोर 132 केबी प्रसारण लाइन चलाउन सफल भयो र त्यसले गर्दाखेरि 2 अरब रुपियाँ नेपाललाई बच्यो। र यो त्यहाँ लागू हुन्छ भने अरू हाइड्रो पावर प्रोजेक्टमा जस्तै सोलु करिडोर भयो अथवा कर्णाली करिडोर what ever त्यो भयो, अनि हाइड्रो पावर भयो, सब स्टेसनहरू भयो, त्यसमा लागू हुन सकिन्छ भन्ने एउटा मान्यता मेरो रहेको छ। र त्यहाँ पनि लागू भइसकेपछि अर्को सेकेन्ड स्टेप भनेको जस्तै सिँचाइको प्रोजेक्ट भयो, रोड्सको भयो, एयरपोर्टको भयो, त्यहाँ पनि लागू गर्ने र त्यहाँ पनि सफल भयो भने यसलाई चाहिँ दक्षिण एसियाली क्षेत्र अथवा अफ्रिका जस्तो ठाउँमा चाहिँ यो लागू गर्ने। किनभने अहिलेसम्म जति पनि मोडेलहरू हामीले चाहिँ अवलम्बन गरेको छ सबै विदेशबाट आयातित छ। अब त हामीले पनि केही गर्न सक्छौँ त, हामी पनि विदेशमै पढायो हो, हामीले पनि उनीहरू जति नै काम गरेको कुनै कुनै केसमा त हामी उनीहरूभन्दा पनि बढी जानेछौँ भन्ने हामीले गरेको राम्रो कुरोहरू प्रचार प्रसार गरेर उनीहरूले अवलम्बन गर्न नहुने पनि कुरो छैन। फेरि यो काम गर्नुको लागि अत्यन्तै कम पैसा भए हुने रहेछ, अत्यन्तै कम पैसा। त्यसमा नेपाल सरकारले यदि चाहने हो भने जस्तै भुटान भयो, बङ्गलादेश भयो, अथवा इभन भारतकै पनि कुन ठाउँमा भयो, माल्दिभ्स भयो है, श्रीलङ्कामा भयो, अथवा अफ्रिकन कन्ट्रीमा नेपाल सरकारले चाहिँ डोनेसनै दिएर टेक्निकल असिस्टेन्ट भनेको 1-2 करोडको कुरा हो यो प्रोजेक्ट पिरियडमा, कुनै ठुलो कुरै होइन कि त्यो गर्न सकिन्छ। त्यसले गर्दा नेपालको इज्जत अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले अगाडि बढेका छौँ। र यो चाहिँ अब करिब करिब फाइनल ड्राफ्ट हो यो। तर अहिले म के सुन्दैछु भने नेपाल सरकारले विद्युत नीति एउटा छिटै सार्वजनिक गर्दैछ भन्ने कुरा सुन्दैछु अहिले। र त्यो नीति निस्केपछि त्यसलाई पनि इन्कर्पोरेट गरौँ, किनभने यसमा कुनै चिज छुट्यो भने त्यो राम्रो हुँदैन, बरु 2-4 महिना पर्खेर भए पनि गरौँ भन्ने हिसाब किताबमा म भएको नै।
हजुर, यो पुस्तकमा विद्युत आयोजनामा हुने विलम्ब न्यूनीकरण एवं द्रुतीकरणका सूत्रहरू भनेको छ हैन?
हजुर,
किताब त धेरै ठुलो छ नि।
यो गरेको हरेक स्टेपमा कुन कुन के के कसरी गर्यो भनेको हरेक स्टेपको कुराहरू यसमा छ। एक अर्को कुरा जलविद्युत आयोजना बनाउनुलाई कसरी बनाउने, के गर्ने, त्यसका प्रब्लमहरू के हुन् र प्रब्लम समाधानको उपायहरू के हो, त्यो चिज भयो। त्यसपछि विलम्बलाई कसरी न्यूनीकरण गर्ने त्यो कुराहरू त भइ नै हाल्यो, किनभने म आफैले इम्प्लिमेन्ट गरेको हो। र त्यसपछि पनि के भने अब एउटा समस्या उसको पनि रहेछ, इन्सुरेन्सको पनि समस्या रहेछ। इन्सुरेन्सको समस्यालाई कसरी चाहिँ पार लगाउने भन्ने त्यो पनि यहाँ राखिएको छ। भने अर्को कुरा के भने नेपालमा 83,000 मेगावाट त भन्ने नै गरेको थियो डाक्टर हरिमान श्रेष्ठको ऊ अनुसार, तर अब प्रोबेबिलिटी अफ एक्सिडेन्ट्स भनेको Q40 को चाहिँ त्यो प्रावधान हटाइसकेपछि र साउथ एसियन मार्केट चाहिँ ओपन भइसकेपछि त्यो विषयमा साउथ एसियन मार्केटलाई पनि हेर्दाखेरि यो 200 मेगावाटसम्म के अरे 2 लाख मेगावाटसम्मको नेपालको इन्स्टल क्यापेसिटी हुन्छ भन्ने मलाई लाग्छ। र त्यो चिज हुन्छ पनि होला। त्यसमा त्यो सोलर पनि आइरहेछ। र यसलाई चाहिँ कसरी क्याटर गर्ने, साउथ एसियनमा कसरी पुर्याउने, टिबेटमा कसरी पुर्याउने, टिबेटमा कुन कुन छ के अरे लाचा, लाचे, सिगाचे, लासा आदि इत्यादिमा केरुङबाट लाइनहरू कसरी गर्ने त्यो चिजहरू पनि उल्लेख छ भने साउथ एसियामा बङ्गलादेश, भुटानमा एउटा ट्रान्समिसन हब बनाएर गर्ने र अल्टिमेटली पावर पुल सिस्टम, संसारभरि नै पावर पुल सिस्टम चाहिँ हाम्रै यो क्षेत्र साउथ एसियन क्षेत्रमा मात्रै छैन, त्यो चिज पनि त्यहाँ राख्नुपर्छ भन्ने कुराहरू यसमा भएको हुनाले यो एक हिसाबले बृहत रूपमा नै लेखेको छ। किनभने किताब घरिघरि लेख्ने कुरा आएन र एकचोटि लेख्दाखेरि सबै एस्पेक्टलाई छोएर अगाडि लेख्दाखेरि बेस हुन्छ भन्ने मलाई लाग्छ। भने अबको हाम्रो डिपार्चर कहाँ हुनुपर्छ भने ग्रिन हाइड्रोजनमा पनि हुनुपर्छ। हामीसँग जलविद्युत सबै छ, सबैले मेरो किनिदिनुहोस् किनिदिनुहोस् भन्दै हात जोड्दै जानुभन्दा ग्रिन हाइड्रोजन हामीले नै उत्पादन गऱ्यौँ भने ग्रिन हाइड्रोजनबाट हामीले एमोनिया निकाल्न सक्छौँ। एमोनिया भनेको मल हो। नेपालमा तपाईँलाई थाहा छ मलको हाहाकार चाहिँ हरेक वर्ष हुने गरेको छ र चाहिँ हाम्रो कृषि उत्पादन अत्यन्तै कम हुन्छ। त्यसले गर्दाखेरि त्यो चिज हामीले सस्तोमा दिन सक्यौँ भने त्यो चिज चाहिँ हामी गर्न सक्छौँ भने त्यो चिज पनि यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि यो साह्रै नै कम्प्रिहेन्सिभ छ र यो चाहिँ एकचोटि निक्लिसकेपछि यसले चाहिँ राम्रो इम्प्याक्ट गर्छ जस्तो लाग्छ। जस्तै एउटा कुरा भनौँ न, अहिले बङ्गलादेशको प्रधानमन्त्री हुनुभयो मोहम्मद युनुस, उहाँले ग्रामीण ब्याङ्कको कन्सेप्ट ल्याउनु भयो। त्यसले गर्दाखेरि उहाँको ग्रामीण क्षेत्रको इकोनोमी यस्तो राइज भयो कि उहाँले नोबेल प्राइज पनि पाउनुभयो र यो धेरै ठुलो भयो। त्यस्तै यो मोडेल पनि हेर्दाखेरि सानो अहिले देखिए तापनि भोलिपछि यसको पनि इम्प्याक्ट यति धेरै ठुलो हुनसक्छ कि यसले संसारभरि नै तहल्का मचाउन सक्छ। त्यो भनेको नेपालको, म त नेपालको छोरो हो नि त, नेपालको छोरोले गरेको एउटा कामले नेपाल चाहिँलाई रिप्रेजेन्ट गर्न सक्छ भने त्योभन्दा राम्रो कुरो के हुनसक्छ? त्यसो भएर पनि अलिक बढी मेहनत गरेको हो।
यो पुस्तक चाहिँ विशेष गरी ठुला आयोजनाहरूको लागि हो कि सानो आयोजनाहरूको लागि हो?
सबै आयोजनामा, ठुलो सानो मध्यम खालको अथवा स्टोरेज प्रोजेक्टहरू, ट्रान्समिसन लाइन, सबै आयोजनामा काम लाग्छ।
हजुर, यहाँले अब यो आयोजनाहरू चाहिँ ढिलासुस्ती हुने एउटा रोग जस्तो चाहिँ देखिन्छ यहाँ होइन, त्यसलाई न्यूनीकरण गर्ने सूत्रहरूको विषयमा एउटा पुस्तक लेख्नुभयो होइन?
हजुर।
यहाँले अब 5 वर्ष चाहिँ विद्युत नियमन आयोगको अध्यक्षको जिम्मेवारी पुरा गर्नुभयो।
हजुर।
होइन, आयोगमा चाहिँ कस्तो खालको सूत्र प्रयोग गर्नुभयो र थोरै कर्मचारी रहँदा पनि धेरै कामहरू गर्न सफल हुनुभयो?
अब सपोज भने तपाईँ यो ठाउँबाट एयरपोर्ट जानु भने सिधा बाटो गयो भने 15 मिनटमा पुग्छ भने कहिले पूर्व जाने, कहिले पश्चिम जाने, कहिले उत्तर जाने, कहिले दक्षिण जाने, अथवा घुमाइरह्यो भने त धेरै टाइम हुन्छ नि त। नघुमाएर सिधै गऱ्यो भने त सिधै सकिन्छ। त्यसै गरी हामीका जति पनि पेटिसनहरू आउँथ्यो, जति पनि निवेदनहरू, त्यो सबै यसो हेर्ने, हुन्छ भने डाइरेक्ट हुन्छ नि भने, हुँदैन भने यो कारणले हुँदैन, यो डकुमेन्टहरू ल्याउनुहोस्, यो चिजहरू पुरा गर्नुहोस् भने कुरै सिद्धियो। तर घुमाउने काम नगरेपछि त सजिलो भयो नि। एउटा चिजलाई 5चोटि घुमायो भने त्यसको त एफर्ट त 5 टाइम्स हुने भयो, नघुमायो भने त 5वटा काम त एकचोटिमा हुने भयो नि त। त्यो हिसाब किताबले गर्दाखेरि त्यो भयो एक। अब अर्को कुरा के भने यो मेरो जन्म नै जलस्रोत मन्त्रालयमा भएको भनौँ न, यो हाइड्रोपावर इन्जिनियर भएको हुनाले सुरुदेखि नै म जलस्रोत मन्त्रालय अन्तर्गतको विद्युत विभागमा काम गर्थेँ, पछि विद्युत विकास विभाग भयो काम गर्थेँ। मनसाइनी प्रोजेक्टहरू बनाएँ र प्रोजेक्ट बनाएको एक्सपिरियन्स मसँग छ र मलाई थाहा छ कहाँनिर प्रब्लम हुन्छ। अङ्ग्रेजी भन्छ वेयर the shoe pinches भन्छ नि, यहाँनिर प्रब्लम छ भने त्यो एउटा गर्दै त निकाली त भइहाल्यो नि। जस्तै भनौँ एउटा वैकुण्ठ मानन्धर दौडिँदै हुनुहुन्छ, उहाँको चाहिँ जुत्तामा एउटा सानो कङ्कड पर्यो भने त उहाँ त दौडिन सक्नुहुन्न राम्रोसँग, त्यो कङ्कड निकालिदिएपछि उहाँ दौडिहाल्नुहुन्छ नि। हो, त्यस्तै किसिमको कामहरू हामीले गरेको हुनाले चाहिँ कम कर्मचारीको बावजुद पनि हामीले अधिक से अधिक कामहरू गर्न सफल भयौँ र सुने अनुसारको करिब 99% सेवाग्राहीहरू हाम्रो काम कार्यदेखि खुसी छन्।
हजुर, 99% चाहिँ यहाँले गरेकोमा खुसी, उपभोक्ताहरू सबै खुसी हुनुभयो।
हजुर।
हजुर, यहाँले गरेको काममा चाहिँ मुख्य मुख्य उपलब्धिहरू चाहिँ यहाँले के कुरालाई लिनुहुन्छ?
अब संसारकै एक्जाम्पल दिउँ, नेपालको पनि भइहाल्यो। कुनै पनि चिजको मूल्य घट्ने भन्ने कुरो साधारणतया हुँदैन। हामीले 2077 साल असार 1 गते एउटा चाहिँ ट्यारिफ अर्डर भन्छ त्यसलाई, विद्युतको महसुल करिब करिब 10% घटायौँ। त्यति बेला प्राधिकरणले 15% बढाउनुपर्छ भनेर राखेको थियो। हामीले प्रुडेन्सी चेक गऱ्यौँ त्यसमा, अनि एनुअल रेभेन्यू रिक्वायरमेन्टहरू चेक गऱ्यौँ। गर्दाखेरि यति प्रफिट छ, यतिले प्रफिट खानु चाहिँ आवश्यक छैन, किनभने कोभिडको बेलामा जनता जनार्दन अलि दुःखी भएको छन्, उनीहरूलाई अलिकति राहत दिनु बेस हुन्छ एक। अर्को नेपाल सरकारको पूर्ण स्वामित्व भएको हुनाले नेपाल सरकारले डिभिडेन्ड लिइरहनु पनि आवश्यकता छैन र तर प्राधिकरणले गर्नुपर्ने वार्षिक कामहरू सबै चिजलाई पुग्ने गरी उसलाई पनि प्रफिट चाहिँ 6-7 अरब राखिदिएर पनि चाहिँ घटाउन सम्भव भयो भन्ने हिसाब किताबले हामीले गरेको थियौँ। र त्यसले गर्दाखेरि एकातिर र अर्कोतिर के 10 युनिटसम्म चाहिँ अति विभिन्न वर्गका चाहिँ ऊहरूलाई ग्राहकहरूलाई जसको चाहिँ बासकासकै ठेगान हुँदैन त्यस्तोलाई चाहिँ 10 युनिटसम्म 5 एम्पियरको मिटरबाट लिनेहरूको लागि चाहिँ इनर्जी चार्ज फ्री गरिदिएका थियौँ एकचोटि। त्यसपछि 78 सालमा फेरि गऱ्यौँ, त्यो 78 सालमा चाहिँ करिब 20 युनिट जति फ्री गरिदियौँ र त्यति बेला पनि फेरि अझ 1% जति घटायौँ। र स्पेसली सिँचाइमा, खानेपानीमा चाहिँ हामीले 50% पनि बढ्दा भन्दा पनि बढ्दा चाहिँ घटाइसकेका थियौँ। त्यो घटाउँदा घटाउँदै पनि प्राधिकरणको बेनिफिट चाहिँ कम नभएर उसको बिजनेस गर्ने क्यापेबिलिटी ह्याम्पर नभएको अवस्था हो। त्यसले गर्दाखेरि अब उपभोक्ताहरू खुसी भएको त छँदैछ।
त्यो हो। अब अर्को कुरा के भने अब थुप्रो हाइड्रो पावरहरू धेरै नै सिक भइरहेको थिए, उनीहरूले तिरे प्राप्त गर्ने विद्युतको महसुलले ब्याजै पनि तिर्न नसक्ने अवस्था थियो। त्यसले गर्दाखेरि उनीहरूलाई त्यो ब्याज तिर्न नसकेपछि नेपाल विद्युत प्राधिकरणले उनीहरूलाई पेनाल्टी लाउने रहेछ। पेनाल्टी भनेको 100% नै लाउने रहेछ। तपाईँलाई इक्जाम्पल दिउँ, कसैले 1 करोड युनिट चाहिँ म उत्पादन गर्छु भनेको छ प्राधिकरण, के गरी उसको 60 लाख युनिट मात्रै उत्पादन भयो खोलामा पानी नभएको कारणले भयो भने 40 लाख युनिट त उसको त्यसै पनि लस भयो। बाँकी 40 लाख युनिट नदिए बापत प्राधिकरणलाई फेरि उसलाई 40 लाख युनिट बराबरको चाहिँ पेनाल्टी लाउँदो रहेछ। भने उसको लस 80 लाख युनिट भयो, 60 लाख उसले प्राप्त गर्ने भयो, अनि ऊ नडुबेर को डुब्छ त? र त्यसलाई चाहिँ हामी सबैजना मिलेर छलफल गरेर प्राधिकरणसँग पनि र डेभलपरहरूसँग मिलेर त्यो चाहिँ यो गर्नु भएन। उनीहरूले चाहिँ पहिला एक महिना पहिले डिक्लेयर गर्नु पर्थ्यो, एक महिना पहिला डिक्लेयर नगरेर मौसमको चाहिँ अध्ययन गरेर एक हप्ता पहिले मात्रै डिक्लेयर गरेर उनीहरूले गर्न सक्ने। त्यसले गर्दाखेरि एक त उनीहरूलाई पनि फाइदा भयो, पेनाल्टी तिर्नु परेन भने प्राधिकरणलाई पनि अब 100वटा प्रोजेक्टबाट 1-1 करोड युनिट आउँछ भने सोच उसको भयो, 1 अरब युनिट आउने बेला 60 करोड युनिटमा 40 करोड युनिट त उसले कहाँबाट ल्याउँछ फेरि? भारतको स्पट मार्केटमा दिँदाखेरि किन्दाखेरि त 1500 रुपियाँ 20 रुपियाँ पनि पर्न सक्छ। त्यसले गर्दाखेरि प्राधिकरणलाई पनि सिस्टम स्टेबिलाइज गर्नुको लागि उसलाई सजिलो भयो। त्यसले गर्दा यो विन विन एप्रोचको निर्णय हो भनेर प्राधिकरण पनि खुसी छ, डेभलपरहरू पनि खुसी छ, त्यो भयो। त्यसै गरी अर्को कुरा के भने अब साह्रै सिक प्रोजेक्टहरू त डुबाउने कुरो भएन, यो प्राइभेटको भए तापनि 30 वर्षपछि त सरकारले आउँछ नि। अहिले त उनीहरू त मोही जस्तो मात्रै हो, 30 वर्ष लाइसेन्स पिरियड 35 वर्ष, 35 वर्ष 5 वर्ष बनाउनै लाग्ने भयो। अनि त्यो पिरियडमा हुँदाखेरि अनि उनीहरूलाई चाहिँ त्यो तिर्न नसकेपछि उनीहरू डुब्नुको मतलब के हुन्छ भने देशकै सम्पत्ति डुब्नु हो। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कको गभर्नरज्यूसँग मैले सल्लाह गरेर के भने यस्तो सिक प्रोजेक्टहरूलाई चाहिँ 3% ब्याज दरमा रिफाइनेन्सिङको व्यवस्था गरिदिनु पर्यो। यो 13-14% त अति बढी भयो भनेको थिएँ। उहाँले ऊर्जा मन्त्रालयसँग पनि सहकार्य गरेर राष्ट्र ब्याङ्कसँग पनि सहकार्य गरेर चाहिँ त्यो गरिदिनु भयो। त्यसले गर्दाखेरि अब अहिले चाहिँ जति पनि हाइड्रो पावर बनाउने मान्छेहरू उहाँहरू एकदम सबल हुनुभएको छ र उहाँहरू अब 10 मेगावाट गर्नेले 50 मेगावाट, 20 मेगावाट गर्ने 100 मेगावाट हुँदा हुँदा 341 मेगावाट समेत पनि नेपालीले आफै बनाउन सक्ने गरेर पिपिए पनि गरेको छ। त्यसको हामी हुँदा नै त्यसको चाहिँ पिपिएको एप्रुभ हामीले गरिसकेका थियौँ र त्यसरी यो सेक्टर बुम भएको अवस्था छ। यहाँले जानकारी गराउनु पर्दा।
हजुर, यहाँले चाहिँ अध्यक्ष विद्युत नियमन आयोगमा 5 वर्ष नेतृत्व गरिरहँदाखेरि 2 पटक चाहिँ विद्युतको मूल्य घटाउनु भयो होइन, महसुल निर्धारण गर्नुभयो।
हजुर,
तर अहिले चाहिँ कति जनताहरूलाई चाहिँ यो कुरा थाहा छैन कि त्यो बेला चाहिँ आयोगले गरेको निर्णय हो भन्ने कुरा थाहा छैन होइन, अरू नै कुनै निकायले यो यहाँले बुझिहाल्नुहुन्छ होइन, त्यसको जस लिइराखेका हुन्छन् होइन। यसमा चाहिँ यहाँलाई कस्तो लाग्छ यो सुन्दा चाहिँ?
रमाइलो डेफिनेटली लाग्दैन, किनभने हामीले गरेको कामको जस अरूले लिने भने त्यो। तर कुरो के हुँदैछ भने एउटा मान्छे सबै चिजमा पारङ्गत हुँदैन रहेछ क्या। काम गर्ने काम गर्ने काम गर्ने मात्रै भयो, एउटा चाहिँ जस लिने जस लिने जस लिने मात्रै भयो, काम गर्नेले जस लिन नजाने, जस लिन जानेले काम गर्न नजाने, त्यस्तो हुँदैछ। हामीले चाहिँ म लगायत हाम्रो आयोगको साथीहरूले चाहिँ जस लिने जुनलाई गर्नुपर्ने कामहरू हामीले गर्न नसकेको अथवा नजानेको के होला, त्यसले गर्दाखेरि चाहिँ अलिकति मान्छेहरू अलिकति
विद्युत महसुल घटाएको त यहाँकै नेतृत्वले हो नि त होइन, तर यहाँको नाम आउँदैन होइन, त्यसको जस अरूले लिइरहेका छन् होइन।
डेफिनेटली हो नि, आउँदैन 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 लिइरहेछ।
यहाँहरूले चाहिँ आफूले गरेको कामको चाहिँ प्रचार गर्न किन सक्नु भएन?
हामीले के हो त्यो गर्न साथै हामीले प्रेस कन्फरेन्स गऱ्यौँ, प्रेस कन्फरेन्स गरेर पत्रकार साथीहरू आएर हामीले यसो यसो गरेको छौँ, यो गरेर भनेका छौँ। अनि त्यसपछि हामीले हाम्रो वेबसाइटमा पनि राखेका छौँ, गोर्खापत्रमा पनि निकालेको छौँ, सबै चिज गऱ्यौँ। त्यो गऱ्यौँ, हामीले गर्नुपर्ने जुन सरकारी निकायले गर्नुपर्ने काम त्यति भयो। त्यसपछि हरेकचोटि हरेक टिभीमा गएर मैले यसो गरेँ मैले उसो गरेँ भनेर 10वटा च्यानललाई बोलाएर 10वटा उ गर्ने काम चाहिँ हामीबाट भएन, गर्न सकिएन पनि र त्यो जानिएन पनि भनौँ न, अथवा भ्याइएन पनि, किनभने काम त थुप्रै छ नि त फेरि।
हस् हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँलाई पनि केही बोल्ने मौका दिनुभयो, धेरै धन्यवाद।
हस् दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ विद्युत नियमन आयोगका पूर्व अध्यक्ष माननीय दिल्लीबहादुर सिंहसँग। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।